कोच राजवंशी समुदायले लोथापोथा पर्व मनाएका छन्। शारीरिक सुस्वास्थ्य र समृद्धिको कामनासहित यो पर्व मनाउने गरिन्छ। एक रिपोर्ट।
समुदायगत चाडपर्वहरू लोप हुने संघारमा पुगेपछि विभिन्न जात जाति र सामुदायिक संघ संस्थाले आफ्ना मौलिक पर्वहरूको संरक्षणको प्रयास सुरु गरेका छन्। सोही सन्दर्भमा रंगेली नगरपालिका 2 मा बिहिबार संस्थागत रूपमा लोथा पोथा पर्व मनाइएको छ। स्थानीय दौलतपुर चोकमा जम्मा भएका राजवंशी समुदायका महिला पुरुषले पारम्परिक मान्यता र विधि विधान अनुसार यो पर्व मनाएका छन्। यो पर्व मनाउने क्रममा राजवंशी समुदायका श्रद्धालुले स्थानीय भाषामा बिर्ना झुटी भनिने एक प्रकारको घाँसलाई देवताको रूपमा स्थापना गरेर पूजापाठ गर्ने गर्छन्। बिर्ना झुटीलाई मध्य भागमा राखेर श्रद्धालुहरू वरिपरि बस्छन् र शङ्खनाद गर्दै बिर्ना झुटीलाई अठिया कोला, आँप, लिची र तराई मधेसमै पाइने विशेष प्रकारको डोहा भनिने फल प्रसादको रूपमा चढाउने गर्छन्। यो पर्व लोककथनसँग सम्बन्धित रहेकाले पर्वसँग जोडिएको लोककथा वाचन र श्रवण गर्ने गरिन्छ। स्थानीय जानकार व्यक्तिले पर्वको सुरुवातसँग जोडिएको कथा वाचन गर्ने प्रचलन छ। पूजाको क्रममा मौलिक भाकाको गीत समेत गाउने गरिन्छ। समापनको क्रममा भने पूजास्थलको मध्यभागमा स्थापना गरिएको बिर्ना झुटीलाई उचाल्ने र थेचार्ने गरिन्छ। यो पर्व मनाउँदा समृद्धि आउने र स्वस्थ होइने राजवंशी समुदायको जनविश्वास छ।
लोथापोथा हो यो। आसक्त भएको मान्छेलाई यो पूजा गर्दा तपाईँको शक्ति आउँछ, बलबुत्ता आउँछ, त्यसको लागि यो पूजा गर्छ। यो लोथापोथा भनेको यो भगवानै हो, देउतै हो। यो लोथापोथा भनेको देउतै हो। यो अठिया केला चढ्छ, अठिया केला अरूमा चढ्दैन। अठिया केला, फल फुल, यो स्याउ केला सबैहरू फलफुलहरू इत्यादि, तपाईँको खिरा भयो, काँक्रा भयो, यो सब मात्रै चढ्छ।
लोथा पोथा पर्वलाई राजवंशी समुदायले पर्वहरूको सुरुवाती पहिलो पर्वको रूपमा लिने गरेका छन्। असार महिनामा लोथा पोथाबाट पर्वको सुरुवात गर्ने राजवंशी समुदायले चैत्र महिनामा वर्षको अन्तिम पर्वको रूपमा सिरुवा मनाउने गर्छन्।
यो परम्परादेखि चलिआएको, यसको सुरुवात कसैलाई थाहा छैन, कुन मिति, कुन युग, कुन दिन होइन। परम्परादेखि नै आएको लोथापोथा यो शारीरिक शरीरको स्वास्थ्यको लागि कुनै व्यथा नरहोस्, त्यसको लागि चाहिँ सुरुवात गरिएको किंवदन्ती यस्तै छ। र त्यसै मान्यता अनुसार हामीले पूजा महिलाहरूले यसरी पूजा गर्छ। असारको बृहस्पतिको बार, त्यो बाहेक कुनै दिन हुँदैन। जस्तै आज बृहस्पतिबार छ, अर्को दिन गर्दाखेरि फेरि बृहस्पति पनि गर्नुपर्छ असारभरिभित्रमा।
नेपालको विविधतायुक्त जात जाति र भाषा भाषीका अनगिन्ती पर्वहरू लोपको संघारमा छन्। राजवंशी समुदायको लोथापोथा सहित अन्य समुदायका मौलिक चाडपर्वहरूलाई संरक्षण र सम्वर्धन गर्न सके त्यसले प्रदेश र देशकै सांस्कृतिक समृद्धिमा टेवा पुर्याउन सक्छ।
पूजा भक्ति धरिया सबै मिली करिमा पूजा भक्ति धरिया। आसगे चङ्डी बुढी चानन बाती लिया, चानन बाती लिया, लोथा पोथा पूजा करे नाचिया नाचिया, लोथा पोथा पूजा करे नाचिया नाचिया। आसगे चङ्डी बुढी चानन बाती लिया, चानन बाती लिया, लोथा पोथा पूजा करे नाचिया नाचिया।
मकालु समाचारका लागि नवीन कर्ण, रंगेली, मोरङ।